क्राइस्टको पुनरुत्थान उत्सवको रूपमा मनाइने निकै पुरानो चाड इस्टरको विकेन्ड हो यो। अस्ट्रेलियामा इस्टर लङ विकेन्ड रमाइलो गरी होलिडे या भ्याकेसनमा गएर या सिड्नीको रोयल इस्टर सोमा गएर मनाइने गरिन्थ्यो। यस वर्ष यो सबै गतिविधि बन्द भयो, कारण कोरोना भाइरस कोभिड-19। धेरैका लागि रोजगार सृजना हुने यो समयमा धेरैको काम गुम्यो। पब्लिक होलिडे हुने यो लङ विकेन्डमा डबल कमाई हुने आशा राखेको धेरैको सिङ्गल कमाई हुने बाटो पनि गुम्यो।
So there's semi lockdown going on in Sydney, and it has affected my life really bad. Right now I'm on holidays actually because of the virus. You're not getting proper.
अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई खाने बस्ने समस्या चाहिँ नहोस् भनेर आजकल सामाजिक सञ्जालमा सहयोगको हात फैलाउने धेरै सहयोगी मनहरू पनि देखिएका छन्। अस्ट्रेलियामा दुःखका बेला एकअर्काको सहयोग गर्न सबै नेपाली एकजुट हुने गर्दछन्। विद्यार्थी तथा अन्य कोरोना प्रभावित नेपालीका लागि गैर आवासीय नेपाली सङ्घले विभिन्न सहयोगको प्याकेज वितरण गरेको छ। सहयोगका लागि भरिएका 700 फारमबाट निकै सहयोगा पक्षीलाई चाहिँ सहयोगको कार्यक्रम जारी राखिएको NRNA Australia vice president Dev Bahadur गुरुङले जानकारी दिनुभयो। एनआरएनए अस्ट्रेलियाको रिसोर्स मोबिलाइजेसन टास्क फोर्सले $50,000को फन्ड राइजिङ क्याम्पेन सुरु गरेको छ र यो रकम कोभिड-19बाट सबैभन्दा बढी प्रभावित भएकाहरूका लागि खर्च गरिने बुझिएको छ। त्यस्तै विद्यार्थीहरूको संस्था भिजन फर मोटिभेसन भिएफएमले पनि 60 जना विद्यार्थीहरूलाई 3 हप्ता पुग्ने खानाको व्यवस्था मिलाएको छ। हरेक हप्ता 50 जना विद्यार्थीहरूलाई 3 हप्ता पुग्ने खानाको व्यवस्था मिलाइनेछ। इन्क्वायरी धेरैजनाको आएको हुँदा प्रायोरिटीका आधारमा वितरण गरिएको भिएफएमका संस्थापक महेश प्रसाईले जानकारी दिनुभयो। प्रभावित विद्यार्थीहरूले भिएफएमको फेसबुकमा कन्ट्याक्ट गरी सेवा लिन सक्नेछन् भने भिएफएमको यस कार्यलाई खाद्य वस्तु उपलब्ध गराएर सहयोग गर्न प्रसाईले आह्वान समेत गर्नुभएको छ।
जुन भिजन फर मोटिभेसनले यो अहिले गरेको जुन मिल फर मेट भन्ने जुन हामीले क्याम्पेन चलाइराखेको छौँ, यसमा चाहिँ कुनै पनि नेपाली विद्यार्थीहरू स्पेसली न्यू साउथ वेल्समा बस्नेहरू चाहिँ लाई चाहिँ अलिकति प्रब्लम नहोस् भनेर मात्रै गरेको हो। र यसमा यहाँले मिडियामा धेरै नेपालको मिडियामा आए जस्तो त्यस्तो चाहिँ विद्यार्थीहरूलाई खानै नपाउने अप्ठ्यारो भन्ने स्थिति चाहिँ छैन। कतिलाई अलिअलि परेको छ, त्यो परेकोहरूलाई हामी रेस्क्यु गरिराखेको छौँ। र यदि कोही तपाईँहरूलाई पनि अप्ठ्यारो परेको छ भने प्लिज कन्ट्याक्ट गर्नुहोस्, हाम्रो भिजन फर मोटिभेसनको फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँहरूलाई रेस्क्यु गर्छौँ। र तपाईँहरू आइसोलेटेड हुनुहुन्छ अथवा चाहिँ तपाईँहरू चाहिँ अहिले चाहिँ क्वारेन्टाइनमा बस्नुभएको छ भने तपाईँहरूलाई हामी होम डेलिभरीको पनि व्यवस्था गरिदिएका छौँ। धन्यवाद।
अस्ट्रेलियामा व्यवसाय गरिरहेका नेपाली सङ्घ संस्थाहरूले अहिलेको यस्तो बेला समुदायमा प्रभावितलाई सहयोग गर्नुपर्ने युथ इन्टरप्रेनर विजय पौलले जिकिर गरे।
Number one, donation and help. Business can do donation and help and support to those who are in need. A lot of the businesses, they are in hurt themselves, so we need, actually the community need to support those business peoples who are going through a difficult situation at this stage. We can do also सकारात्मक सन्देश दिन सकिन्छ। Business has a lot of potential of reach, a lot, धेरै मान्छेसँग रिच आउट हुन्छ। So you can convey a good message to the community and keeping your teammates in a working environment are very good, making the health hygiene and the social distancing rules. And also a business can rejuvenate in this time. That's fifth point. Business can rejuvenate in this time, and business people can be stronger and come out more strongly back when they're coming back to the community. So that's my message to you. Stay safe, stay well, look after yourself, stay home. Happy Easter. नयाँ वर्षको मङ्गलमय शुभकामना, नेपाली नयाँ वर्षको। Thank you very much. Have a good day.
आउनुहोस् सबैजना मिलेर कोरोनाको अन्त्य गरौँ, सकेको सहयोग गरौँ, नसके पनि आफ्नो ख्याल गरौँ र सुरक्षित बसौँ। यो दुखद समय पनि कट्नेछ। अस्ट्रेलियाबाट मदन कोइरालाको रिपोर्ट।